नमस्कार, मेरो नाम विज्ञान मल्ल। म भैरहवाको ओमसतिया गाउँपालिका वडा नम्बर 2 म बस्छु। म पृथ्वी टेक्निकल कलेजमा पढ्छु र हालहाली चौथो सेमेस्टरमा अध्ययनरत गर्दैछु। मेरो सामु आज लकडाउनको कारण केही प्रश्नहरू आएका छन् र म ती प्रश्नका उत्तर दिन प्रयास गर्दैछु। यो प्रस्तुतिमा मैले मेरो घर वरिपरिका कृषिका केही कार्यहरू प्रस्तुत गरेको छु। मैले कृषिको बारेमा केही जानकारी लिनु अथवा जानकारी दिनु नै कृषिलाई अगाडि बढाउनु हो। मैले कृषिमा अहिले आएको नयाँ टेक्नोलोजीको बारेमा पोस्टहरू सेयर गरिरहेको हुन्छु, जस्तै potato digger, fertilizer sprayer, rotavator, जुन थोरै पैसामा गुणस्तरीय उत्पादन दिने गर्छन्। यो लकडाउनको अवस्थामा किसानहरूको मनोबल घटेको देखिएको छ र किसानलाई सरकारप्रति माग्ने मागहरू प्रस्तुत गरेको छु। यो लकडाउनको अवस्थामा सरकारले किसानलाई लाग्ने लोनको ब्याज माफ गरिदिन अनुरोध गर्दछु। ट्र्याक्टर, कम्बाइन, रोटाभेटर जस्ता यातायातहरू जुन कृषिमा युज हुन्छन् त्यस्तालाई सजिलै नै उपलब्ध गराउन अनुरोध गर्दछु। कोल्ड स्टोरेजको ज्ञान नभएको कारण र कोल्ड स्टोरेजको मसिन धेरै उपलब्ध नगराएको कारण आज किसानहरूले आफ्नो सागसब्जी धेरैलाई गुमाउनु परेको छ, सडाउनु परेको छ, जुन लकडाउनको अवस्थामा धेरै देखा परेको छ। त्यही भएर कोल्ड स्टोरेज हरेक जिल्लामा धेरै मात्रामा उपलब्ध गराउनु पर्ने अवस्था देखिएको छ र सरकारलाई यो पनि अनुरोध गर्दछु। एज ए एग्रिकल्चर स्टुडेन्ट मैले चाहिँ केही महत्त्वपूर्ण सूचना जनताप्रति राख्न चाहे। किसान हुन्थेन भने के खान्थिस् जनता भने जस्तै आजको दिन देखा परेको छ। घर घरमा सागसब्जी नपुगेको अवस्था देखिएको छ र मैले सरकारलाई घर घरमा तरकारी पुर्याउने व्यवस्था हुनुपर्ने, हरेक जिल्लामा कम्तीमा पनि 40 देखि 50वटा भ्यान लागू हुने यस्तो खालको व्यवस्था ल्याउन अनुरोध गर्दछु। आफ्नो घरमा भएको जग्गा सकेसम्म युटिलाइज गर्नुहोस्, कृषिलाई अगाडि बढाउनुहोस्। नजानेको कुरा युट्युब छ, सोसियल मिडिया छ, नत्र एग्रोभेटहरू साँझ 1 घन्टालाई खुलिरहेको छ, गएर बिउ लिएर आउनुहोस्, गएर सोध्नुहोस् कसरी युटिलाइज गर्ने, के गर्ने, प्रश्नहरू राख्नुहोस्, उत्तर पाउनुहुन्छ। जसले गर्दा कृषिको इकोनोमिक रेट घट्ने पनि छैन र फार्मरहरूको, किसानहरूको सागसब्जीहरू पनि बेचिनेछन्, कुहेर जाने छैनन् र सागसब्जी नखान पाएकाले घर घरमा सागसब्जी खान नि पाउने छन्। यो लकडाउनको अवस्थामा, यो महामारीको अवस्थामा मैले कृषिलाई नै अगाडि बढाउन उपयुक्त उपाय देखेँ। देशबन्दीमा किसानको भान्सामा बन्दी नलागोस् भन्दै स्टे सेफ, स्टे होम, यति भन्दै आजको भिडियो टुङ्गाउँदछु। नमस्कार।